हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ म मेरो सानोमा मलाई परेको कुराहरू आज करिबन 3 वर्ष पुग्न लागिसकेको थियो। अनि बाबाले चाहिँ के सोचेछ भने अब छोरो अब पढाउनु पर्यो, अब गाउँको मान्छेहरूले नि ए छोरा तेरो यत्रोबाट भइसक्यो किन स्कुल नहालेको, हाल्ने बेला भयो भनेर बाबाले चाहिँ अब साथीहरूले त्यो भनिरहेको रहेछ। अनि मैले भने के अरे मैले चाहिँ म त जान्न, म त पढ्नै जान्न, म त यहाँ खेलेर बस्छु, मलाई पढ्न म जान्न भने। फेरि बाबा र मम्मीले गाली गर्यो, पढ्न जा जा जा, पढ्न जानुपर्छ, यतिकै खेलेर यसरी हिँड्नु हुन्छ, पढ्न जानुपर्छ भनेर गाली गर्यो। मलाई फकाएर स्कुल पठायो। स्कुल पठाएपछि अब सर मिसहरूले पढायो मलाई। पढाएपछि अब घरमा आयो। घरमा आएपछि मम्मीले भन्छ होमवर्क गर, होमवर्क गर भन्यो। अनि त्यहाँबाट त मलाई त होमवर्क गर्नै मन लाग्थेन। अनि त्यसपछि फेरि बाबाले नि करायो, होमवर्क गर भनेर कराउँछ। अनि त्यहाँबाट अब दिनकै होमवर्क गर भनेर कराएको करा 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 करै गरेर दिक्क लाग्यो। अनि दिनकै होमवर्क गर्नुपर्ने, दिनकै होमवर्क गर्ने, होमवर्क गर्दा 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 म करिबन 20 वर्ष 21 वर्षको भयो। भएपछि चाहिँ अनि बाबा र मम्मीले सल्लाह गर्दछ, अब छोरालाई बिहे गरिदिनु पर्यो, अब यो ठुलो भइसक्यो, अब बिहे गरिदिनु पर्यो भनेर बाबा मम्मी सल्लाह गरेको छ। अनि मैले चाहिँ म त गर्दिनँ बा, म आमा म गर्दिनँ, म अझै होमवर्क गर्छु भनेर भन्यो। अब होमवर्क गर्ने होइन कि अब बिहा गरेर बिहा गर्नुपर्छ, अब बुहारी ल्याउनु पर्छ भनेर भन्यो। अनि त्यहाँबाट बासँगै म केटी हेर्न गयो। केटी हेर्न गएपछि अनि त्यहाँबाट केटी मन पर्यो। मन परेपछि बिहे भयो। बिहे भएपछि अब छोराको यति भएपछि घर जाम भयो, यति भएपछि चाहिँ भन्ने बाबा र मम्मीलाई सम्झ्यो, बाबालाई सम्झ्यो। अब त्यसपछि घरमा आएर बाबा मम्मीसँग चाहिँ कुरा गर्यो र छोरालाई चाहिँ अब बुहारी मन परेछ भन्ने कुरा गर्यो। भनेपछि बिहे भयो। बिहे भएपछि अब बाबाले त सोध्दो रहेछ, अब बुहारीसँग अब यसो होमवर्क सोमवर्क गऱ्यो कि गरेन भन्ने चाहिँ अब बाबाको सोच रहेछ। अब म त अब सधैँभर अब स्कुलबाट घरमा होमवर्क गरिरहने। अनि बाबाले सोध्दो रहेछ, होमवर्क गरिस् कि गरेन छोरो भनेको, अँ होमवर्क गर्यो भने। अनि तँ एक्लै गरिस् कि बुहारीसँग बसेर होमवर्क गरिस् भनेको त म एक्लै मात्रै होमवर्क गरेको हो भनेर थुक बुहारीसँगै बसेर होमवर्क गर्नु पर्दैन भनेर भन्यो। अनि त्यहाँबाट अब बाबाले त त्यसरी भनेछ, बाले त अब होमवर्क गर्ने भनेछ बुहारीसँगै बसेर। अनि त्यसपछि त एक दिन म बुहारीसँग बसेर अब होमवर्क गर्ने भन्यो है, अब कसरी होमवर्क गर्ने, कसरी होमवर्क गर्ने, अनि होमवर्क गर्ने। अनि मलाई फेरि केही आइडिया थिएन क्या होमवर्क गर्नलाई, यसो गेस गरेँ। यसो अब साथीभाइहरूले सोधेँ, अब यसो बुढीसँग बसेपछि होमवर्क कसरी गर्ने भनेर सोद्धाखेरि साथीहरूले यो यो बसेर यसरी होमवर्क गर्नुपर्छ भनेर सिकायो। सिकाएपछि अनि त्यहाँबाट बुढीसँग बसेर होमवर्क गऱ्यो। होमवर्क गरेपछि अब आज पनि होमवर्क गर्ने, भोलि पनि होमवर्क गर्ने, त्यसो गर्दा गर्दा मेरो त होमवर्क गर्ने बानी त धेरै रह्यो। रहेपछि त एक दिन त अब बुढी जस्तै अब यसो केटी देख्यो। अनि त्यहाँबाट उसो अब यसो ल नि होमवर्क गरौँ न भनेको, तेरो होमवर्क गर्ने यहाँ हो, जा न तेरो घरमा होमवर्क गर भन्यो। होमवर्क भने त्यो होमवर्क होइन के, तपाईँसँगै छ त्यो होमवर्क गर्ने ठाउँ, म एकछिन होमवर्क गर्छु भने। तँलाई मुर्दार लाज नभएको भनेर साफ मलाई गाली गर्यो नि। त्यहाँदेखि बाहिर म कहिले पनि होमवर्क गर्दिनँ, आफ्नै घरमा मात्रै यसो बुढीसँग मात्रै होमवर्क गर्छु क्या, म कहिले पनि गर्दिनँ।